डोनाल्ड ट्रम्पले चाहिँ नेपाललाई दिएको 2 crore अमेरिकी dollar चाहिँ सङ्घीयताका लागि यो फ्रड हो भनेका छन्।
$20 million for fiscal federalism in Nepal.
नेपालमा सङ्घीयता चाहिँदैन भनेर चित्रबहादुर केसीले लामै चिच्याहाट गरे, त्यो कसैले सुनेनन्।
Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal.
नेपालको एकमात्रै राजनीति गर्ने party र पार्टीका प्रमुख चाहिँ चित्रबहादुर केसी मात्रै हुन्। उनले चाहिँ नेपालमा सङ्घीयता चाहिँदैन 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 भनेको थियो। अब चाहिँ 2 करोड अमेरिकी डलर चाहिँ नेपालमा वित्तीय सङ्घीयताका लागि भनेर दिइसकेको अमेरिकाले अब चाहिँ यसलाई यो फ्रड हो भनिसक्यो भनेको यो कसले ल्याए, कसरी खाए, के के गरे, त्यो विकास भएको झन् राम्रै छ। यो चाहिँ मान्छेको एकजना मान्छेले पेट पाल्ने काम गरेको छ भने चाहिँ यो राम्रो हुँदैन। यो म तपाईँहरूलाई भिडियो पनि राखिदिनेछु यहाँ डोनाल्ड ट्रम्पले के भने भनेर।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal.
तर यहाँ नेपालमा सङ्घीयता आवश्यक थियो थिएन त्यो आफ्नै कुरा हो। तर ल राज्यले धान्न सक्छ भने सङ्घीयता राम्रै छ भन्ने थियो। तर अहिले चाहिँ सङ्घीयता धान्दैन, सङ्घीयता भारी भयो भनेर सबैजनाले भनिराख्नु भयो। अब संसदै 1000 प्लस हुँदो रहेछन् कि ऊ सातवटै उसको गर्दाखेरि, सातवटै प्रदेशको र केन्द्रको गर्दाखेरि। अनि यो चाहिँ अस्ति एकजना साथीले भन्छ म मान्नेको स्वकीय भन्दा एकजना एउटा कार्यालयमा सरकारी कार्यालय, अब कुन चाहिँ मान्नेको कसरी चिन्ने भनेर एकजना कार्यालयको प्रमुखले भन्नुभएको थियो कि, त्यही याद आयो। यो कसले पैसा खाएको फ्रड, अब अमेरिकाले फ्रड भनेपछि छानबिन त गर्ला अथवा नगरे पनि रोक्देला होइन। यो पैसा यसरी पैसा लिएर आएर अर्का देशको पैसा लिएर सङ्घीयता आफू सकिँदैन त भने अर्का देशबाट पैसा ल्याएर सङ्घीयता किन लागू गर्नु पर्थ्यो र? ठिकै त थियो। यहाँ 7 प्रदेश भएको ठाउँमा चाहिँ 5 विकास क्षेत्र थिए, 5वटा विकास क्षेत्रलाई नै प्रदेश बनाइदिए भए हुन्थ्यो। त्यहाँमाथि प्रदेशै आवश्यकता यत्रो हाम्रो नेपाल जत्रो त इन्डिया, अमेरिका, चाइनाको एउटा प्रदेश छ कि हामीलाई सानो देशमा धेरै किन यत्रो प्रदेश चाहिएको थियो त? 3टा जति प्रदेश बनाइदिए भए हुन्थ्यो, मेरो आफ्नो व्यक्तिगत धारणा। नत्र प्रदेशै नराखे भए नि हुन्थ्यो। अब तपाईँहरूको के छ यसमा विचार भन्नु होला त?